पशुपति क्षेत्र विकास कोषमा जलहरी निर्माणमा प्रयोग भएको टुक्राहरूको मुचुल्का गर्दा भेटियो 43 तोला सुन। काठमाडौँ महानगरपालिकाले आह्वान गरेको आइडिया ब्याङ्कका लागि छानिए 50 समूह। आवेदन दिनेले आफ्नो सोच र साझेदारहरूसँगको सम्बन्ध बारेमा दिएका थिए प्रस्तुति। सत्तारूढ दलका सांसदहरूको प्रश्न, प्रधानमन्त्रीलाई सदनमा बोल्न नदिने कस्तो लोकतन्त्र? लोकतन्त्रमा प्रधानमन्त्रीले जवाब दिने र उहाँहरूले सुन्ने हो। जिम्बाब्वेमा भएको विश्वकप छनौट खेलेर राष्ट्रिय क्रिकेट टिम स्वदेश फिर्ता। टोलीका कप्तान अनुसार सोचे जस्तो नतिजा आएन। केन्द्रीय कारागारमा रहेको केन्द्रीय कारागार अस्पतालमा 15 देखि 20% मानसिक रोगी एक्लै टोलाउने र एक्लै बस्न थालेपछि मानसिक रोगी बढ्दै। सरकार जोगाउन राजीनामा दिन सक्ने कोशी प्रदेशका सभामुख बाबुराम गौतमको संकेत। गौतमलाई हस्ताक्षर गर्न मन नभएको तर पनि गरेको भनेपछि विवाद। सरकारले कोरोनाको समयमा अनुदानमा पाएको 46 लाख सिरिन्ज प्रयोग गर्न नमिल्ने, जिल्लाबाट धमाधम सिरिन्ज फिर्ता हुँदै। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पहिचान पक्षधरसँग संवाद गर्ने र अघिल्लो सरकारको वार्तालाई निरन्तरता दिने। ललिता निवास प्रकरणमा गीतकार तथा पूर्व सचिव दिनेश अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी। अधिकारी सहित 4 पूर्व सचिव विरुद्ध पक्राउ पुर्जी जारी। र मोदी थरबारे भारतको गुजरात उच्च अदालतले खारेज गरिदियो भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको अपिल। यी र यस्तै देश विदेशका 15वटा ताजा संक्षिप्त खबरहरू ल्याएर उपस्थित भएका छौँ। दर्शकवृन्द, शुभ प्रभात। न्युज डे नेपालको बिहानी न्युज बुलेटिनमा स्वागत छ। म रोहित विष्ट। आज मिति विक्रम सम्वत 2080 साल असार महिनाको 23 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 8 तारिक। दर्शकवृन्द, अब ढिलो नगरी आजका ताजा खबरहरू सुरु गरौँ। पशुपतिमा 43 तोला सुन भेटिएको सम्बन्धी प्रसङ्गबाट। पशुपति क्षेत्र विकास कोषले जलहरी निर्माणमा प्रयोग भएको टुक्रा र धुलो सुन सङ्कलन गरेर मुचुल्का गरेको छ। सङ्कलित धुलो र अरू टुक्रा सुनहरू गालेर जोख्दा 43 तोला भएको भन्दै मुचुल्का गरिएको हो। जलहरी निर्माणमा प्रयोग भएको सुनका टुक्रा र धुलाहरू त्यति बेला सङ्कलन गरिएको थियो। अख्तियारले अनुसन्धान थालेपछि त्यसलाई नखोजी यत्तिकै राखिएको थियो। पशुपति क्षेत्र विकास कोषका एक कर्मचारीले भने, धुलोमा मिसिएको टुक्रा टाक्री र अरू सुनका कणहरू सङ्कलन गरेर गाल्ने काम भइरहेको थियो। आज जोखेर हेर्दा 43 तोला भएछ। हामीले आजै मुचुल्का गरेर राखेका छौँ। जलहरी निर्माणका क्रममा बाहिर छरिएको धुलो सङ्कलन गरेर राखिएको र त्यसलाई मुचुल्का गरिएको कोषका कर्मचारीहरूको भनाइ छ। उनले भने, गर्भगृहभित्रै जलहरी मुनि सुनका टुक्राहरू भेटिए भनेर हल्ला चलाइएको छ, त्यो सत्य होइन। सत्तारूढ दलका सांसदहरूले प्रमुख प्रतिपक्ष दल एमालेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सदनमा बोल्न दिन आग्रह गरेका छन्। प्रधानमन्त्रीले आफ्नो कुरा सदनमा राख्नै नपाउने कस्तो लोकतन्त्र भनेर उनीहरूले एमाले सहितका प्रतिपक्ष दलहरूलाई प्रश्न गरेका छन्। सरकारको नेतृत्व गरेको माओवादी केन्द्रका सांसद माधव सापकोटा प्रधानमन्त्री प्रचण्डलाई सदनमा आफ्ना कुरा राख्न दिनुपर्ने बताउँछन्। प्रधानमन्त्रीले सदनमा जवाब दिने भन्नुभएको छ, तर प्रधानमन्त्रीलाई बोल्न नदिने कस्तो लोकतन्त्र? लोकतन्त्रमा प्रधानमन्त्रीले जवाफ दिने उहाँहरूले सुन्ने हो, उनले भने। प्रधानमन्त्रीको जवाब चित्त नबुझे थप प्रक्रिया अगाडि बढाउन सकिने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आह्वान गरे अनुसार आइडिया ब्याङ्कका लागि परेका आवेदनमध्ये 50 समूह छनौटमा परेका छन्। आवेदन दिएका व्यक्ति वा समूहहरूले आआफ्नो सोच, यससँग आधारित प्रविधि र साझेदारसँगको सम्बन्ध, व्यावसायिक सम्भावना लगायतका विषयबारे प्रस्तुति दिएका थिए, जसका लागि काठमाडौँ महानगरको सहरी योजना आयोगले Kathmandu Metro Idea and Innovations KMII 2080 बारे प्रस्तुतिका लागि 3 दिने कार्यक्रम सञ्चालन गरेको थियो। समुदाय र वातावरण विधामा 32, प्रशासनिक प्रभावकारितामा 7, सामुदायिक सेवामा 23, आर्थिक सामाजिक क्षेत्रमा 19 र सहरी पूर्वाधारमा 20 गरी 101 सोच प्रस्तुतका लागि छानिएका थिए, जसमा 78वटा समूह र 23 जना व्यक्ति सहभागी थिए, जसमध्ये प्रस्तुतिका आधारमा आयोगले 50 समूह छनौट गरेको हो। दर्शकवृन्द, यदि हजुरहरू यति बेलासम्म पनि हाम्रो समाचार हेरिराख्नु भएको छ भने कृपया तल देखाएको रातो सब्सक्राइब बटनमा क्लिक गरी सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। धन्यवाद। गीतकार तथा पूर्व सचिव दिनेश अधिकारी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा अधिकारी सहितका 4 पूर्व सचिव विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। प्रहरीका एक अधिकृतका अनुसार फाइल टिप्पणी उठाउने र सदर गर्ने कार्यमा जोडिएको आशंकामा अधिकारीसँगै सचिवहरू दीप बस्न्यात, छविराज पन्त र नारायण गोपाल मेलेगो विरुद्ध पनि पुर्जी जारी भएको छ। टिकान्छा गुठीमा जग्गा लैजान उठाइएको टिप्पणी आदेश सदर गरेका अधिकारी 2068 माघ 23 गतेदेखि 2069 कार्तिक 14 सम्म भूमि सुधार मन्त्रालयको सचिव थिए। सयौं चर्चित गीतका रचनाकार अधिकारीका गीतलाई तारादेवी, नारायणी गोपाल, गोपाल योन्जनसहित पछिल्लो पुस्ताका गायक गायिकाले समेत गाएका छन्। सोचे जस्तो हुन्न जीवन, तिमी यसै लैजाऊ, यो सम्झिने मन छ, पहाड झुक्नुपर्छ, जिन्दगी यो यस्तै छ, फेरि तिम्रो याद आयो, बोल बोल पाखाहरू लगायत थुप्रै गीत चर्चित छन्। सरकारी खर्चको भुक्तानी जारी राख्न सार्वजनिक बिदाको दिन पनि काउन्टर खुला राख्न केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन गरेको छ। राष्ट्र बैंकले आज 23 गते शनिबार, 24 गते आइतबार र महिनाको अन्तिम शनिबार असार 30 गते समेत बैंक काउन्टर खुल्ला राख्न निर्देशन दिएको हो। आर्थिक वर्षको अन्तिममा भुक्तानी तथा हिसाब किताब खाता क्लोज गर्नुपर्ने भएकाले सहजताका लागि सार्वजनिक बिदाको दिन पनि राति 8 बजेसम्म काउन्टर खुला राखेर कारोबार गर्न केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई भनेको हो। नेपाल सरकार अर्थ मन्त्रालय महालेखा नियन्त्रक कार्यालयको अनुरोध बमोजिम राजस्व सङ्कलन, चेक क्लियरिङ एवं विद्युतीय रकम ट्रान्सफरको फन्ड स्टेटमेन्ट गर्ने प्रयोजनका लागि यस्तो निर्देशन गरिएको बैंकले जनाएको छ। सरकार गठनका लागि समर्थन गरेर विवादमा परेका कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिन सक्ने संकेत गरेका छन्। बिहिबार नेपाली काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापाले पूर्व मन्त्रीमा दाबी पेश गर्दा सभामुख गौतमले पनि समर्थनमा हस्ताक्षर गरेका थिए। उनकै समर्थनमा थापा मुख्यमन्त्री नियुक्त भएका छन्, तर सभामुख विवादमा परे। सभामुख गौतमले भने आफू हस्ताक्षर गर्ने मनस्थितिमा नभएको तर राजनीतिक निकासका लागि अन्तिम अवस्थामा हस्ताक्षर गर्ने निर्णयमा पुगेको बताएका छन्। मुख्यमन्त्रीको शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख गौतमले भने केन्द्रमा सरकारहरू बन्दा सभामुखको नाम जाने गरेको पाए। यहाँ साथीहरूले छुट्टै नाममा हस्ताक्षर गर्नुपर्ने जुन कुरा गरे त्यसमा म आफू तयार थिइनँ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको प्लास्टिक झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना कार्यान्वयन केन्द्रीय अनुगमन समितिले कार्ययोजना कार्यान्वयनबारे अनुगमन गर्ने भएको छ। त्यसका लागि समितिको बैठकले केन्द्रीय स्तरमा बजार अनुगमन एवं उद्योग अनुगमन गर्न छुट्टा छुट्टै अनुगमन टोली गठन गर्नुका साथै कार्ययोजना कार्यान्वयनका लागि मापदण्ड र कार्यविधिहरू निर्माण गर्ने निर्णय गरेको छ। सरकारले 40 माइक्रोन भन्दा पातला प्लास्टिकको झोला प्रतिबन्ध उत्पादन, आयात, बिक्री वितरण र प्रयोगमा ल्याउन कार्ययोजना पारित गरिसकेको छ। त्यस कार्ययोजना प्रभावकारी कार्यान्वयन एवं कार्ययोजना कार्यान्वयनको अनुगमन गर्न सरकारका मुख्य सचिवको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति गठन गरेको थियो। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले पहिचान पक्षधरसँग वार्ता र छलफल अघि बढाउने बताएका छन्। शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री थापाले अघिल्लो सरकारले सुरु गरेको वार्तालाई निरन्तरता दिने बताए। उनले भने पहिचानको आन्दोलनलाई नजरअन्दाज गर्नु हुँदैन। वार्ता कमिटी गठन गरेर पहिचानको मुद्दालाई सम्बोधन गर्न प्रयास गर्छौं। यद्यपि प्रदेशको नाम फेर्न भने सहज नभएको उनले बताए। राजनीतिक सहमति र संविधानको तहबाट समाधान खोज्ने भन्दै मुख्यमन्त्री थापाले भने प्रदेशसभामा 2/3 पुग्यो भने नाम संशोधन हुन सक्छ। 17 फागुन 2079मा प्रदेशको नाम कोशी राखेपछि पहिचान पक्षधर आन्दोलनमा छन्। गण्डकी प्रदेश सभा बैठकमा काङ्ग्रेस सांसद द्रोण कुँवरले बजेट छलफलका क्रममा बोलेका वाक्य संसदको रेकर्डबाट हटाइएको छ। 18 गते बागलुङका सांसद कुँवरले बोलेका विषयलाई लिएर प्रतिपक्षी दल नेकपा एमाले र राप्रपाले शुक्रबार संसद अवरोध गरेपछि सभामुख कृष्ण धितालले रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। अर्थमन्त्री जीत प्रकाश आलेले असार 1 गते संसदमा पेश गरेको बजेटको मन्त्रालयगत छलफलका क्रममा कुँवरले चीनको शासित क्षेत्रमा आबद्ध भएको माननीयहरूको आवाज भन्ने वाक्य प्रयोग गरेका थिए। शुक्रबारको बैठक सुरु हुने बित्तिकै एमाले सांसद सुधीर कुमार पौडेलले उठेर बोल्ने समय मागेर कुँवरको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै रेकर्डबाट हटाउन माग गरे। के गण्डकी प्रदेशमा तिब्बत शासित सम्बन्ध सांसद छौँ र सत्तापक्षकै सांसद तिब्बतबाट आउनु भएको छ र भन्दै पौडेलले प्रश्न गरेका थिए। सरकारले अनुदानमा प्राप्त गरेको 46 लाख सिरिन्ज प्रयोग गर्न नमिलेपछि धमाधम फिर्ता ल्याउन थालिएको छ। कोरोनाको महामारीमा युनिसेफले नेपाललाई अनुदानमा उपलब्ध गराएको 0.5 ml को 46,29,500 सिरिन्ज विभिन्न जिल्लाबाट फिर्ता गर्न थालिएको हो।
पथैलिया स्टोरमा 7,20,000 सिरिन्ज सङ्कलन गरी भण्डारमा राखेको जनस्वास्थ्य निरीक्षक सञ्जय शाहले जानकारी दिए। खोप दिँदा सिरिन्जले तान्न नसक्ने, तान्दा चुडिने, खोप चुहिने समस्या देखिएकाले प्रयोग गर्न समस्या भएपछि त्यस्ता सिरिन्ज सङ्कलन भइरहेको व्यवस्थापन महाशाखा अन्तर्गत खोप भण्डारण शाखा प्रमुख निशा पराजुलीले बताइन्। अनुदानमा प्राप्त गरिएको सिरिन्ज कमसल भएको र खोप लगाउन समस्या भएपछि स्थानीय तहका स्वास्थ्यकर्मीले केन्द्रमा रिपोर्टिङ गरेका थिए। त्यसपछि सरकारले युनिसेफसँग समन्वय गरी ती सिरिन्जहरू सङ्कलन गर्न थालेको हो। अभिनेता शाहरुख ताम्राकारको शुक्रबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। अभिनेता ताम्राकारको पार्थिव शरीरमा बुवा सानु ताम्राकारले दागबत्ती दिएका थिए। अन्त्येष्टि अघि ताम्राकारको शव पशुपति आर्यघाटमै अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। कलाकार सङ्घले आफ्नो झण्डा ओढाएर उनलाई श्रद्धाञ्जली दिएको थियो। उनलाई श्रद्धाञ्जली दिन चलचित्र कलाकार महासङ्घका अध्यक्ष मोहन निरौला, पूर्व अध्यक्ष रविन्द्र खड्का, अभिनेता शिवश्रेष्ठ, पवित्र आचार्य, सौगात मल्ल, कृष्ण मल्ल, शर्मिला मल्ल, सबिन श्रेष्ठ, गोपाल ढकाल छन्दे, धीरज मगर, खुसबु खड्का, रमेश बुढाथोकी, मदन दास श्रेष्ठ, नवल गोपाल, कृष्ण ढुङ्गाना, भोलाराज सापकोटा, सुनिल कटवाल लगायत थुप्रै कलाकर्मी पशुपति आर्यघाट पुगेका थिए। केन्द्रीय कारागारमा रहेको केन्द्रीय कारागार अस्पतालमा मानसिक रोगीको संख्या बढ्दै गइरहेको पाइएको छ। कारागारमा कैदीबन्दीहरू त्यत्तिकै बस्दा मानसिक रोग बढ्दै गएको अस्पतालले जनाएको छ। कारागार अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बुढाथोकीका अनुसार हिष्टपुष्ट कैदीबन्दीलाई सरकारले प्रयोग गर्न नसकेपछि कारागारमा मानसिक रोगी बढिरहेको बताए। उनका अनुसार अस्पतालमा करिब 15 देखि 20% मानसिक रोगी कैदीबन्दीहरू रहेका छन्। अस्पतालमा मानसिक रोगी बढ्न थालेपछि 2 जना मानसिक रोगी विशेषज्ञ र 2 परामर्शदाता समेत राखेको छ। अस्पतालले मानसिक वार्ड भनेर पनि छुट्याएको छ। उनीहरूको काम केही छैन, फुर्सदमा सोचेर एक्लै बस्ने गर्छन्, टोलाउने गर्छन्, जसले गर्दा उनीहरू बिस्तारै मानसिक रोगी बन्दै गएका छन्। उनले भने, उनीहरू दोषी भएर वा कतिपय परिबन्ध परेका पनि होलान्। आत्मज्ञानी भएर मेरो जिन्दगी गयो भनेर सोचेर बसेका रोगी बढेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार ढल्ने कुनै सम्भावना नरहेको बताएकी छिन्। विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने अभ्यास नभएको उनले बताइन्। प्रेस सेन्टर नेपालले शुक्रबार काठमाडौँको संवाद डबलीमा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री शर्माले भनिन्, विपक्षीले माग्ने र प्रधानमन्त्रीले राजीनामा दिँदै हिँड्ने सम्भवतः कुनै पनि प्रजातान्त्रिक मुलुकमा छैन। गठबन्धन दल र जनता सरकारको साथमा रहेको भन्दै उनले सरकार नढल्ने बताइन्। भारतको गुजरात उच्च अदालतले भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीको अपिल खारेज गरिदिएको छ। समग्र मोदी थरको अपमान गरेको भन्दै दायर मुद्दामा गान्धीले गरेको अपिल उच्च अदालतले खारेज गरिदिएको हो। चुनावी र्यालीमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई इङ्गित गर्दै गान्धीले समग्र मोदी थरको अपमान गरेको भन्दै उनी विरुद्ध अदालतमा मुद्दा दायर भएको थियो। तल्लो तहको अदालतले दोषी ठहर गर्दै 2 वर्षको जेल सजाय समेत सुनाएको थियो। गत 23 मार्चमा अदालतले गरेको फैसलापछि गान्धीले सांसद पद समेत गुमाएका थिए। 2 वर्ष जेल सजाय तोकिए पनि तल्लो अदालतले गान्धीलाई अपिलका लागि धरौटीमा रिहा गरेको थियो। सन् 2019मा कर्नाटकको चुनावी सभालाई सम्बोधन गर्दै गान्धीले भनेका थिए, किन सबै चोरहरूको थर मोदी छ? नीरव मोदी, ललित मोदी, नरेन्द्र मोदी। जिम्बाब्वेमा भएको विश्वकप क्रिकेट छनौटमा सहभागी नेपाली राष्ट्रिय क्रिकेट टिम हिजो शुक्रबार स्वदेश फर्किएको छ। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारी तथा क्रिकेट समर्थकले विमानस्थलमा स्वागत गरेका छन्। विश्वकप क्रिकेटको सुपर सिक्समा पुग्न नसकेको नेपाल 10 टिम सहभागी प्रतियोगितामा 8औं हुँदै घर फर्किएको हो। स्वदेश फर्केपछि विमानस्थलमा पत्रकारसित कुरा गर्दै कप्तान रोहित कुमार पौडेलले विश्वकप छनौटमा सोचे अनुसारको नतिजा नआए पनि धेरै कुरा सिकेको बताए। एसोसिएटकै बलिया टिम र टेस्ट टिमसँग खेल्दाको अनुभव अबका प्रतियोगितामा उपयोग गर्ने उनले बताए। फुल मेम्बर टिमसँग खेल्न पायौँ भने हामीले पनि उनीहरूलाई हराउन सक्छौँ भन्ने आत्मविश्वास बढेको पौडेलले बताए। हस् त यति खबरसहित हामी न्युज डे नेपालको बिहानी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेका सामग्रीप्रति तपाईँका केही धारणा छन् भने दर्शकवृन्दहरू कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो बेलुकी न्युज बुलेटिन प्रत्येक दिन बेलुका 6 बजे यसै युट्युब च्यानल मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। अब जाँदा जाँदै हाम्रो भिडियो सामग्री मन परेको छ भने भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य गरिदिनुहोला। तपाईँको आउने समय सुखद बितोस्। धन्यवाद।